हेलो सेवा अनि बबिता राईको ब्लगमा सबैजनालाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी के गर्न गइरहेको छौँ भनेर हेर्न सक्नुहुन्छ। हजुर के गर्दै होइसिन्छ म्याम? हजुर के गर्दै होइसिन्छ?
म्यामले यहाँ गिलो चटपटको लागि।
हामीले चाहिँ खासमा गिलो चटपटे खाने भनेको। हेर्नुहोस् न, यहाँ गिलो चटपटको लागि यहाँ बन्दैछ रेसिपी। यो रेसिपी चाहिँ लास्टै यो गिलो चटपटको लागि उयो भएन धेरै उयो बाक्लो भएन,
ढिलो। पानी हेल।
अलिकति बाक्लो भयो। अनि त्यही हो, अब आज चाहिँ गिलो चटपटे खाने भनेर कुराकानी चलिरहेको छ। अब हामी गिलो चटपटको लागि यहाँ पुरै रेडी पनि भइसक्यो। यहाँ सरसामानहरू हेर्न सक्नुहुन्छ, पुरै रेडी भइसक्यो होइन। अनि आज चट्ट नयाँ नयाँ बनाएर खाने हो। कलर कता खाने? कलर यहाँ छ। त्यही हो, अब आज चाहिँ अब हेर्दै गर्नु होला कस्तो हुन्छ भनेर होइन। हामीले चाहिँ आज हामीले के बनाएर खाएको, आज हामीले के बनाएर खाएको?
गिलो चटपट।
गिलो चटपट खाएको। ओ my God, ल हेरौँ यहाँ गिलो चटपट। अन्त कस्तो छ गिलो चटपट? हेर्नु यहाँ गिलो चटपट। ओ लास्टै खतरा भयो। यहाँ हेर्नु, यसरी लिने।
अब यो ढिलो गर भने हेर है बाबु, जति सक्दो छिटो चलाउनु पर्छ।
खतरा छ है भएको। लाजवाब छ।
के भन्ने?
गिलो चटपट खाने भनेको अहिले होइन होइन, हामीले भनेको। गिलो चटपट अहिले होइन हामीले खाने भनेको, बल्ल बल्ल फाइनल। आवाज पनि कस्तो आएको छ क्या यहाँ। त्यो भुजा पानी परेपछि कस्तो हुन्छ? डल्ले खुर्सानी। डल्ले खुर्सानी पुरै लगाइदियो है। उडी उडी भए।
छिटो हान्नु छिटो।
म एक्सप्लेन गर्न सकिरहेको छैन क्या, कति मिठो भयो।
यो खाने भनेको कहिलेदेखि?
Asmin, thank you so much, तिमीले कलर लिएर आएको, फुड कलर हामीले लगाएर खाइसक्यौँ। अब खाइसकेपछि खाता चुके, खाता चुके, खाता चुके, यहाँ नजिक खाता चुके हुँदैछ हाम्रो चाहिँ।
खाता चुके। बदाम, दालमोट, भुजिया, भुजा चाउचाउ कार्टुनमा छ।
खाता चुके गर है, खाता चुके गर।
अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ यस्तो गरेर हावा नजाने तरिकाले बाँध्दैछु साथीहरू।
मलाई मरे म अब हाँस उठेर मलाई अब
यसलाई यस्तै पोको पार्छु साथीहरू, फेरि ओसिन्छ के फेरि
जापानमा सुन न, यो प्लास्टिकभित्र चटपट छ, मलाई के को डर छ।
के को डर छ।
यो प्लास्टिकभित्र चटपटेको सामान छ, मलाई के को डर छ। अब त्यहाँ खाता चुके हुँदैछ हाम्रो सामानहरू चाहिँ हामीले
ल
भयो नि खाता चुके।
भयो, यता छँदैछ,
यता छँदैछ अब यस्तो यो खानेकुराहरू छँदैछ।
अब यता फेरि यता।
अब खाता चुके भनेको चाहिँ मिलाएर राख्नु हो। अब मिलाएर राखिसक्यो होइन, अब खाता चुके भइसक्यो।
अब चाहिँ सौजी सिमास।
अब यो सबै सौजी सिमास गर्नुपर्ने।
तपाईँहरूलाई पनि म बिस्तारै बिस्तारै जापानिज भाषा सिकाउँछु, टेन्सन नलिनु, नलिनु, कति नलिनु, लिँदै नलिनु नि। हामी यत्रो या 50-60 हजार पैसा तिरेर हामीले जापानिज भाषा सिकेको के काम?
65,000।
महिनाको 65,000 तिरेर भाषा हामीले सिकेछौँ, अनि तपाईँहरूलाई म सिकाउँछु यसरी नै। तिम्रो त्यो आनुले गर्दा
हो हजुर,
अब आज चाहिँ यही खायौँ होइन, रमाइलो गऱ्यौँ। आजको छुट्टी चाहिँ यसरी नै गयो कि कसो हो?
त्यसै हो,
त्यसै हो, त्यही हो।
सुतेरै गयो, मोबाइल हेरेरै गयो, आज फोनमा बोलेरै गयो।
ऊ आज मोबाइलमा बोल्दा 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 थाकेँ अरे। म चाहिँ आज भिडियो एडिट गर्दा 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 थाकेँ। मोबाइलको भएको जति सबै फालेर बल्ल भिडियो एडिट गरेर चाहिँ त्यहाँ हेर्न नभुल्नु होला। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला है प्लिज भनेर
अनि गाई भन न,
भने गाई। Okay bye bye. हाम्रो लुगा, ए भगवान्, यो घाम भन्ने जीव जन्तु कहाँ जानुभएको छ हजुर? हजुरले हामीलाई छोडेर कहाँ गइबक्सियो? प्लिज भनिसियो हामीलाई। हाम्रो हेर्न सक्नुहुन्छ लुगा यहाँ तलदेखि माथिसम्म, माथिदेखि तलसम्म,
यसो गरे सुख छैन, उसो गरे सुख छैन,
जुत्तादेखि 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 मोजासम्म, मोजादेखि जुत्तासम्म।
ढोकादेखि भित्रसम्म, भित्रदेखि ढोकासम्म।
ढोकादेखि भित्रसम्म, भित्रदेखि ढोकासम्म। यस्तो छ पारा हेर्नु। के आने घाम नलाग्दाखेरि यस्तो बिजोक हुन्छ। अनि त्यसपछि लुगा नसुक्दाखेरि धन्न अब यहाँ नजिक त्यो हिटरले गरेर यति लुगा पनि सुक्छ। अघि भर्खर धोएर सुकाएको, अब यो लुगा अहिले सुक्छ, भोलि बिहान ठ्याक्क उठाइन्छ होइन। फेरि अर्को लोडमा पुरा उहाँ फेरि रेडी भएर बसेछ। उहाँ के भन्छ मेसिनमा पुरै रेडी, त्यो चालु गर्न मात्रै बाँकी छ। त्यो चालु गरौँ भने सुकाउने ठाउँ छैन, त्यही भएर त्यसलाई त्यहीँ थन्काइदिन्छु। ओके, अब हेर्दै गर्नु होला के के हुँदै गर्छ। आजलाई भिडियो यति नै। मैले के अरे फेरि भन त,
सेवा
सुन्नुभयो हाम्रो साथीहरूले छेत्रीलाई के सिकाएको छु।
छेत्रीलाई के सिकाएको छु भन्नु।
यहाँ हेर्न सक्नुहुन्छ मेरो साइकल, यो मेरो साइकल के भएको यस्तो साइकलको पारा यस्तो छ। हामी चाहिँ कहाँ जान लागिरहेको छु भनेदेखि साँझ मौसम कति बजिसक्यो, 5:30 6 बज्न लागिसक्यो। 5:30 6 बज्दाखेरि पनि मौसम हाम्रो यहाँ नजिक यस्तो छ, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ जाडोले किक्री किक्री भएर, जाडोले किक्री किक्री।
गर्छ है, तेल हालेको क्याट क्याट गर्छै गर्दैन है।
ए अँ यिनीहरूले मेरो साइकल उठाउनुमा हेल्प गरेन। यिनीहरू कति सेल्फिस मान्छे छन्। अब मैले यो मोबाइल यहाँ समात न, म गर्छु के, यहाँ समात न। अब हेर्न सक्नुहुन्छ, ल्याएछु चाबी हामीले सिनबाट चाबी मगाएर। खोइ त तिम्रो साइकलको चाबी उता सेम सेम यस्तै छ। सिनबाट मगाएको साइकलको चाबी, नजर नलगे किसीको। यहाँ त के कुरुमाको नजर नलगे मेन। अब हामी चाहिँ जाँदै हो यसो उतातिर सामानहरू लिएर आऊँ भनेर कुसुरीतिर जान लाग्दै, कुसुरी दाइसो मामा घर अनि फुपूको घर जान लाग्दै हो हामीहरू चाहिँ धेरै दिनपछि होइन। अनि ल अब चाहिँ वहीँ गएर हामीहरू चाहिँ दाइसोभित्र गइसक्यौँ।
झोला लाने झोला
हेरौँ न, हिँडिसियो हिँडिसियो। हामीले यहाँनिर दाइसो आएको हो।
त्यहाँदेखि पकाएछ।
दाइसो आएर चाहिँ हामीले सामानहरू लिन लाग्दै हो। उहाँ यति धेरै पढन्दास होइसिन्छ कि उहाँले जापान आएर पढ्न सुरु गरेदेखि दुई तिनचोटि कपी किनेर भ्याइसक्यो।
यो होइन, यो होइन, यो होइन, यही हो, लैजाने यो
यो 4 नम्बरमा पर्छ यो कपी किन्दै गर्नुभएको चाहिँ।
यो रहेछ त राम्रो, यो यही
भयो त नि, कति खालको
लामो त्यही
100 होला। होला जाउँ।
पढन्दास मान्छेहरूको चालै छुट्टै छ, चालै छुट्टै छ। मेरो चिम्टी हेर्न सक्नुहुन्छ,
केही पनि नदेख्नु।
मिलाउन लागेको यिनको बानी।
यहाँ हेर न, यो उता थियो, मैले यता ल्याइसकेको भए।
हामीले हाम्रो काम के हो रे यही देखाउन देखाउन। हाम्रो वानाजी काम चाहिँ यस्तै हो क्या, यो भित्रभित्र हुन्छ अनि यसलाई बाहिर बाहिर निकाल्ने। अनि उसले अहिले यहाँनिर चाहिँ खासमा यो किन्न आएको सामान उसले चाहिँ काम गरे जस्तो लागेर,
यसले चाहिँ मैले फेरि ए पुरै सामान यहाँ त भ्याइएछ।
उसले चाहिँ यो काम गरेको जस्तै लागेर चाहिँ ठ्याक्क मायादासी गरेर राखेको क्या।
हेर न।
मायादासी भनेको चाहिँ हामीले यहाँ यो सामान छ नि, यो सामान पछाडि पछाडि छ नि, यो सामान चाहिँ ठ्याक्क अगाडिपट्टि यसरी ल्याएर राख्नुपर्ने। हाम्रो काम चाहिँ यही हो क्या वानाजी, काम गर्ने। अनि यस्तो यस्तो यो भित्रभित्र गएको हुन्छ नि यो सामानहरू चाहिँ अब यो सक्यो नि त, अनि यो सामानहरूलाई चाहिँ यसरी ल्याएर अगाडि अगाडिपट्टि राख्ने हो। यही हो हाम्रो कामहरू चाहिँ होइन। अहिले हामीले गरिराखेको सुब्बामा चाहिँ हाम्रो कामहरू यही हो। अनि उसले चाहिँ ठ्याक्क यो देखेर चाहिँ त्यही काम सम्झेर अगाडि अगाडि तानेर बसिरहेको रहेछ क्या। जस्तै योहरू छ नि, ठ्याक्क योहरू यी यसो गर्ने यसो गर्ने, अनि यो पछाडिको सामानहरू ठ्याक्क अगाडिपट्टि यसरी सार्ने होइन। अनि त्यसपछि यसलाई ठ्याक्क अगाडि यसरी सार्ने। हाम्रो सामान चाहिँ, हाम्रो काम चाहिँ यही हो। उसले चाहिँ यही काम चाहिँ ठ्याक्क अब त्यही गरे जस्तो लागेर चाहिँ ठ्याक्क निकालिराखेको।
उता ल्याउँदा
बानाना बानाना लिस्यो बानाना यसरी राखिसिउ। यो पुरा यो भित्रपट्टि गएको छ, यो सबैलाई बाहिर तानेर यसो गरेर राख्ने। अनि कस्तो भनेदेखि अब कामै सबै सकिसकेपछि यसरी समात्ने, अनि यसो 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 गर्दै बस्ने। त्यो माथि सिसी क्यामेरामा त देखिन्छ हामीलाई, अनि सिसी क्यामेरा हेर्दाखेरि त काम गरे जस्तो देखिन्छ। अनि यसो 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 गर्दै बस्ने, अनि त्यसो गर्दै बसेपछि काम गरे जस्तो पनि देखिन्छ। तर हामीले खासमा काम चाहिँ गरेको हुँदैन, सिर्फ यो ससहरू पनि सबै उता नै पाउँछ क्या। अनि यसलाई यसो गर्ने, यसरी अगाडि यसरी सार्ने, यसो गर्ने, अनि यसो गर्ने, अनि यसो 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 गर्दाखेरि काम गरे जस्तो देखियो, तर हामीले काम गरेको हुँदैन। अनि यसलाई यसो यसो गऱ्यो, यस्तो यस्तो गऱ्यो। हामी मामा घर गएर आइसक्यो, फुपू घर आएको है हामी चाहिँ होइन।
यहाँनिर माया दसी गरेको
फुपू घर आउँदैछ, यहाँ पनि माया दासी गरेर हिँड है। यता छिर न, यता क्रिम, यता
हेरौँ।
यता हामी मेकअपको सामानतिर हामी राम्रो हुने चिजहरू हेरौँ, त्यो नराम्रो हुने चिजहरू हेरेर हुन्छ। ओ my God, म कति राम्रो देखेको अरे।
देखाउनु मेरो घाउ
के अरे त्यो उ गर्छ नि, अँ कुदासा
गोमेन्नासाई
गर्ने।
सेन्से यसोलाई सेन्से宿題忘ればごめんなさい。ごめんなさい。
आज हामी यहाँ धेरै टाइमपछि आइयो।
घुम्यौ तिमी?
ल हेर्नुहोस् गाइज, हेर्नुहोस् यस्तो छ नि पारा, यस्तो छ नि। अब घर कसरी जाने? ल हिउँ पुरै अझ झरी नै राखेको छ। ऊ ऊ ऊ ट्रकहरू हिँडेको रे फेरि। ए बाबा रे बाबा, मार डालो मेरेको। ए मार्देऊ नै मलाई बरु, मार्देऊ नै बरु मलाई मार्देऊ। जाने भनेको त हो, तर मैले त्यो टोपी नै लगाएको छैन यार।
ल ल म गीत दिन्छु।
म त टोपी
ल कुदासाई।
छु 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 कुदासाई कसरी लाउने त्यो टोपी पनि कतापट्टिबाट लगाउने भनेर म एकदम अलमलमा परेछु।
ओ तिमी मास्क ल्याउनु पर्ने, नाक ठिराउने होला तिमी।
आज हिजो हामी काममा आयौँ होइन, काममा आउँदाखेरि पानी मात्रै अलिअलि परिरहेको थियो होइन, यो हिउँ झरेको थिएन। अहिले ठ्याक्क बाहिर निस्केको हिउँ झऱ्यो। यता फर्काउन अब म भन्छु कि यो अहिले हामी 4:30 बजे होला होइन, हामीलाई होइन आज 4:30 भयो, 5 बजे दिन्थ्यो छुट्टी।
टोपी लाउँदै गर्दै गर्नुहोस् के ढिला हुन्छ।
अनि आज चाहिँ हिउँ परेको भएर चाहिँ हामीलाई 1 घन्टा अगाडि नै दियो, तर 1 घन्टाको पैसा चाहिँ हामीलाई दिने रे। दिने त दिने, कसरी चाहिँ घर जानु थाहा छैन।
हो त्यसै
कुदासाई ऊ छाप।
गाडी हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो छ। हाम्रो कम्पनी यही हो। हामी बल्ल बल्ल 10 मिनटमा यहाँ आइपुग्यो होला यार। ढिङ्कुली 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 हुँदै गाडी चक्का यस्तो भए पुरा ढुङ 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 हिँड हिँड हिँड। ल अब म चाहिँ गएँ यहाँ माथि, यहाँ हिउँको डल्लाहरू झर्दो रहेछ है। ल आच्छा, पुरै 0 डिग्री सेल्सियस छ। ओ हावा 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 हेर्न सक्नुहुन्छ।
रुखहरू पनि पुरै यस्तो भए टाइम लाग्यो। आम्मामामा, म कसरी जाने होला, अझै बाँकी नै छ। यो चाहिँ मैले खासमा मोबाइलको ऊ थिच्नको लागि चाहिँ निकालेको। चिसो छ, अब चिसोलाई चिसोले काट्छ भनेको हो रहेछ जस्तो लाग्यो मलाई। ओ साथीहरू उहाँ हिँडिसक्यो, ल म गएको, बाई बाई। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ।
मुटु शरीर कामेको भए नि त।
कस्तो गाह्रो भयो तर आउँदाखेरि, आमामामा लास्टै गाह्रो भयो। आँखा नि भन्नुहुन्छ भने आँखा नि पुरै कामै नलाग्ने भएको छ है। कस्तो भयो आजको?
म त मुटु कामिराखेको अझ नि, तर भोकले हो कि थकाइले हो भने थाहा छैन।
साइकल रेड्न पऱ्यो, साइकलमा मान्छे मात्रै भयो त केही भएन, अनि फेरि साइकललाई पनि समातेर पुरै घिसार्नु परेको थियो, त्यही भएर हो कि। अब चाहिँ घर आइपुगिसक्यो। कस्तो भनेदेखि एकदमै गाह्रो भइरहेछ। अब चाहिँ सुत्न पर्ला, फेरि 1 घन्टापछि फेरि पढ्न जानुपर्छ, अनि त्यसपछि म देखाउँछु होइन। बाहिरको मौसम हुन त यता हामीले काम गर्ने भन्दा पनि यतातिर हाम्रो बस्ने ठाउँतिर चाहिँ अलिक खासै अलिक कम मात्रामा हिउँ परेको रहेछ। पर्न चाहिँ परेको छ तर कम मात्रामा। त्यसमाथि पनि हामी आउँदाखेरि चाहिँ रोडबाट आयौँ, गाडी हिँडेको ठाउँ ठाउँबाट आउँदाखेरि चाहिँ सजिलै भयो आउँदाखेरि चाहिँ, अलि बिच बिच बाटोमा चाहिँ। तर लास्टै गाह्रो नि हिउँमा, यो हेर्न मात्रै राम्रो वास्तवमा। अब कसरी पढ्न फेरि जानुपर्ने छ, let's see, हेर्दै गर्नु होला। हाई, हामी चाहिँ अब हिँड्न लागेको हो। हामी चाहिँ हिँड्न लागेको। बाहिरको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ पुरै। बाहिरको मौसम यस्तो छ, त्यही भएर हामी चाहिँ पुरा छाता लिएर हामी चाहिँ हिँड्न लागेको। लास्टै गाह्रो चाहिँ पुरै मौसम यस्तो छ। त्यही भएर हामी चाहिँ आज साइकल लान नसक्ने भएर चाहिँ हामीले हिँड्दै जान लागेको सबैजना। पुरा हिउँ पुरै डोजरले फालिरहेछ ऊ त्यहाँ। जाऊँ हिँड। आज ए मेरो पानी समात्देऊ ल, ए त्यहाँ तल छ रेनकोट। हिँड्न लागिसक्यो। यहाँ हेर न, यहाँ घन्टी बजाउने। हामी चाहिँ यहाँ पुरै हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ। लास्टै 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 गाह्रो हुँदैछ छाता बोकेर। यस्तो हावामा त छाता पनि काम छैन, छाता गर्ने पुरै यो गाडी हिँडेर चाहिँ यस्तो यस्तो भयो सिधा। ओए हावाले पुरै ढकलेको ढकलेको छ, गाह्रो भयो यहाँ। हामी चाहिँ गएकोमा छुट्टी भएर निस्किँदैछौँ। मौसम हेर्न सक्नुहुन्छ, हाम्रो गएको चाहिँ यहाँ नजिक छ। ला पानी पर्यो यार, अहिले घाम लागेको थियो, अहिले यस्तो। छाता, मेरो छाता, पानी त लु अहिलेको अहिले हेर्नु न, अब यस्तो भए। मेरो छाता यहाँ छ, छाता यहाँ, छाता राख्ने ठाउँ। उयो तबाट हिँड नि त, उयो तबाट। अब हामी जान लाग्दैछौँ छाता ओढेर। ओ छाता पनि ओढ्ने टाइपको छैन के मौसम, फेरि छातालाई उडाइदिन्छ जस्तो छ। ओए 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 ओए, आहा, छाता पनि यस्तो छ। अब पढेर अघि भर्खर घाम लागेको थियो होइन, अब पढेर चाहिँ हामीहरू निस्किसक्यौँ। सबै साथीहरू चाहिँ अगाडि गइसक्यो। हाम्रो चाहिँ अफिसमा काम भएर चाहिँ यसो एकछिन अड्क्यौँ, एकछिन बस्यौँ होइन। अब अहिले फेरि जाँदै हो। यस्तो छ, हेर्नु न, लास्टै गाह्रो, पुरै सेतै। ओ जापानिज, ओ जापानिज, के हुँदै?
आज हिउँ पर्दैछ है।
अँ
अनि त्यसपछि म आज चाहिँ मैले यो बल्ल नेपालबाट ल्याएको यो ज्याकेट आज बल्ल मैले लगाएको।
ए अँ,
ठुलो थियो अनि आज हिउँ परेपछि बल्ल लगाएको। अरू यस्तै छ।
वाउ, अरू यस्तै छ नि, छाता त भाँचिँदैन होला नि।
नै सायद बलियो छ।
दाइजो दाइजो ल। अब चाहिँ हामीहरू जाँदै हो, अब हिँड्दै हिँड्दै जानुपर्ने। कस्तो गाह्रो कुरा भनेदेखि
मेरो चाहिँ है गाइज,
के भयो भन त, यो चाहिँ उसको अघि भर्खर देखाएको छाता, अघि भर्खर देखाएको छाता चाहिँ
यो चाहिँ मेरो छाता होइन, यो चाहिँ मलाई जापानिज दिनुभएको यो चाहिँ जापानिज जिनले मेरो चाहिँ ठ्याक्क त्यहाँ जाँदाखेरि चाहिँ भाँचियो है, अनि उहाँले चाहिँ म दिन्छु भनेर यो पनि
ओ ओइ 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 ओइ, यो पनि भाँचिएला लु। हिँड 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 हिँड। यो छाता अघि भर्खरै देख्न सक्नुहुन्छ। उसले छाता जुन ओढिरहेको थियो, मैले भिडियो बनाएको थिएँ नि, त्यो भिडियो क्याप्चर त छ। हो, त्यही छाता चाहिँ उसको हावाले कि हावा पनि यस्तो छ कि मान्छे नै लिरी लिरी हल्लाइदिएछ। अनि यो छाता कसो नहल्लाउने, अनि गाह्रो छ।
ठ्याक्क
ऊ ऊ ऊ ढकलिरहेछ पछाडिबाट हावाले।
यो चाहिँ हामीले त्यो अस्ति नै भूत देखेको होइन त्यहाँ, हामी कामबाट 12 बजे राति 1 बजे राति फर्किँदा हामीले यो घरको अगाडि चाहिँ ठ्याक्कै भूत देखेको।
यस्तो नि दिन आयो, भूत देखेको घर यही हो। म चाहिँ उयो तल सुतिराखेको थिएँ, यो तल यो गाडी राखेको ठाउँमा, किनभनेदेखि थाकेर साइकल चाहिँ छेउमा राखेर यिनीहरूले मलाई नदेखेको के फेरि कस्तो यो भूतै हो भन्न त सकिँदैन, तर त्यो दिन हेर्दाखेरिको माहौल हेर्दाखेरि भूतै जस्तो लाग्यो कि। राति झन्डै 12:30 12:45 भएको थियो होला हामी कामबाट आउँदाखेरि। ओ कपाल जिङ्ग्रिङ्ग पारेर घोप्टी परेर बसिरहेको,
ल उहाँ चाहिँ राई बबी हो, उहाँ चाहिँ अहिले गएको सकेर क्लास रुम फर्किँदै हुनुहुन्छ गोविन्द साई। उहाँको चाहिँ यो साइकल पिङ्की पिङ्की, ए सरी खासा पिङ्की पिङ्की छ, कति बेला भाँचिने भन्ने यसको केही ठेगान छैन। अनि अरू
कति बेला भाँचिन्छ भन्ने उसले पर्खेर बसेर मेरो छाता। ओइ ओइ ओइ, छाता पनि, छाता पनि।
ल आफ्नो साथीहरू यता हेरौँ, तोबो दाजुहरू कस्तो लागिरहेछ आज? अब जापानमा आएको 9 महिना भयो है। Oh my god, oh my god, oh my god.
हुर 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 हुर। अब हामी चाहिँ घर आइपुग्न लागिसक्यौँ होइन त स्वदेश। अनि यो बिचको बाटो चाहिँ किन यस्तो, यो बिचमा किन यस्तो हिउँ आधा मात्रै? यो हावालाई चाहिँ, यो हावाको गाला भयो भने रन्काइदिन हुन्थ्यो यार। हिउँ र पानीलाई त मैले सकिनँ, तर यो हावा डेन्जरस, खै कस्तो खालको डेन्जरस, डेन्जर हो यो।
भयो होइन
चिप्लो साइकल प्ल्यात्त प्ल्यात्त चिप्लेर यसरी प्ल्यात्त चिप्लेर खत्तम।
ए आज त त्यो खोलामा नि हेर पानी खोलामा।
अन्त नि यस्तो छ पारा। धन्न हामीलाई यो बुटले साथ दिएछ। यो बुट नभइदिएको भए हामी उहिले मर्ने थियौँ होला चिसोले कक्रेर भिन्दै। यो बुट किनेदेखि साँच्चै पानी आएको आएको छ। यो बुट कहिले किने होला भनेर मैले भिडियो लगाएको छु, हेर्नु होला। अब त्यही हो, अब गाह्रो छ, चिसो छ। आजको दिन पनि गयो, सकियो। तिमीले हो त्यसो गर। अनि अहिले फेरि त्यो हावा रोइँ आउँदाखेरि लगु छ नि। बिगार भन्ने चिज कति आउँदो रहेछ मलाई नि। हिँड्न नि कस्तो हिँड्न नि नपरोस् नपरोस् जस्तो भएको छ, थपक्कै बसिराखौँ जस्तो भएको छ। मौसम हेर्दाखेरि बिरानो बिरानो। अब यो हेर्दाखेरि त रमाइलो छ नि, रमाइलो त होइन, हेर्दाखेरि त कति रमाइलो छ, कति सुन्दर नम छ। तर जे जस्तो छ यहाँ भोग्ने बस्नेलाई नै थाहा हुन्छ कस्तो छ भनेर। त्यस्तो छ। Bye bye. त्यही हो, भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई भिडियो यति नै क्लोज गर्दैछु मैले। Okay, bye bye, see you next video.